सायद दुई चार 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 मिनटको
प्यारा विद्यार्थी भाइ बहिनीहरू अनि यस संस्थामा संलग्न समस्त शिक्षक तथा अन्य वर्गमा हाम्रो हार्दिक नमन छ। आज हामीले के अरे हाम्रो ज्येष्ठ सुपुत्र कपिल वाग्लेको स्वर्गारोहण भएको एक वर्षको पुण्यतिथि कटेको अवसरमा यस संस्थालाई एउटा स्मृति स्वरूप 25,000 प्रदान गर्ने निर्णय गरेका छौँ र यो प्रदान गर्नको लागि म पिता अनि उनको आमा अनि उनको श्रीमती कान्छो भाइ अनि छोरी संयुक्त रूपमा यो प्रदान गर्दछौँ र यसले यो संस्थालाई केही न केही सहयोग मिल्ने चाहिँ हामीले के अरे आशा राखेका छौँ। र जुन अध्यक्षज्यूले यत्रो मेहनत गरेर यो संस्थालाई बचाइराख्नु भएको छ र उहाँको त धेरै छ संलग्नता अनि धेरैतिरबाट यो उहाँहरूको त आम्दानी हुन्छ, त्यो एउटा सानो रकम भए पनि यहाँहरूलाई केही न केही सहयोग मिलोस् भन्ने हिसाबले आज हामी यहाँहरू समक्ष आयौँ र यहाँहरूको यो संस्था अझ वृद्धि होस्, अरू के अरे सङ्घ संस्थाहरू विदेशी निकायहरूको पनि यसमा आँखा परोस् र यी भाइ बहिनीहरूको उज्जवल भविष्यको हामी कामना गर्दछौँ। अनि भन्दै अनि हाम्रा भनाइ यति राख्छौँ र अनि
Thank you, thank you, धन्यवाद। दर्शकवृन्द हेर्नुहोस् त, सेवा नै धर्म, पुण्य नै जीवन। म तिलबहादुर कार्की, साथै बिसेवाल अनलाइन टिभी अनि साथै तिलबहादुर कार्की पेजमा पनि छ। तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ? आखिरी हामी एक दिन मरेर जाने चोला आउने होइन र? आज हेर्नुहोस् त, आज उहाँको छोरा हामीबाट टाढा हुनुहुन्छ, सबैबाट टाढा हुनुहुन्छ। आज उहाँको छोराको नाममा बाबा आमा लगायत मिसेसहरू आउनुभएको छ। सेवा नै धर्म, पुण्य नै जीवन। आज उहाँहरूले आफ्नो छोराको लागि जो स्वर्गवास वैकुण्ठमा वास होस् भनेर आज यी नानी अनाथ असहाय अपाङ्ग बालबालिकाहरूलाई छोराको नामबाट केही सहयोग गरौँ भनेर आज उहाँहरू यहाँ आउनुभएको छ। दर्शकवृन्द, लाग्छ हामी पनि ढिलो छिटो मात्रै हो, बाटो एउटै हो। दर्शकवृन्द, हामी पनि एक दिन मरेरै जानुपर्छ। म हिजो पशुपति आर्यघाटमा मरेर हिँडेको व्यक्ति, पशुपति आर्यघाटमा हुर्केको व्यक्ति र त्यहीँबाट मागेर जम्मा गरेर जमिनमा गाडेर आज यत्रा नानी बाबुहरूको सेवा गरेर बसेको दर्शकवृन्द। आज तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कुन कुन देशमा हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु। र जो बाबु अथवा जो छोरा स्वर्गवास हुन्छ उहाँको आत्मा शान्ति वैकुण्ठमा वास होस् भन्दै हामीले संस्थाको तर्फबाट अनि 48जना 50जना नानी बाबुहरूको तर्फबाट हार्दिक व्यक्त गर्न चाहन्छु। र अब हामीले ढिलो नगरिकन उहाँहरूलाई
सानो कुरा अनि के अरे यो सिधै सँगसँगै पुनश्च के छ भनेदेखि अनि कपिलको आमाले अनि छोराको नाउँमा 1000 अनि सासू ससुराको नाममा 1000 र त्यसपछि अनि उसको बा आमाको नाममा 1000 गरेर 3000 रुपियाँ छुट्टै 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 प्रदान गर्ने पनि।
3000 थपिएको छ, 25,000 अलग भनेपछि 3000 फेरि उहाँहरूको नाममा फेरि थपिएर 28,000 चाहिँ आज उहाँहरूलाई डोनेसन गर्दैछु। र हामी ढिलो नगरिकन सबले ताली गर्ने उहाँहरूलाई welcome गराउनुपर्छ। ल आउनु
3-4 मिनट, 3-4 मिनट।
है आमा,
सायद दुई चार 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 मिनटको।
र यो 25,000 दान गर्ने क्रममा म भाइको तर्फबाट मेरो श्रीमती तारा पाण्डेले पनि पाण्डेको तर्फबाट नि अनि जस्मिन जेसन वाग्लेकोलाई पनि सम्झिन चाहन्छु।
काटेकै रहेन
उनीहरूको कारणले यो 25,000 जम्मा गरेर हामीले आज सहयोग गर्न सफल भएका छौँ र हाम्रो यो संस्थाको उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ।
त्यो पनि काटेको छैन।
हामी अस्ट्रेलियामा बस्छौँ र यो सम्पूर्ण यो सङ्घ संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
आमा। अनि एउटा कालले तेरो मेरो भन्दैन होइन। भोलि आज हामी यसरी बोलेका छौँ, भोलि हामीलाई पनि केही हुनसक्छ। धैर्य भएर बस्नुपर्छ। तपाईँको छोरा जहाँ गए पनि वैकुण्ठमा बास भएको छ, स्वर्गीयवास गएको छ। दर्शकवृन्द, मर्दा हामीले केही लाँदैनौँ, बाँचुन्जेल दुई गाँस भात र ओढ्ने ओछ्याउने, मर्दाखेरि एउटा के हुन्छ भने एक बाल्टी पानी र एक गोदा एक भारी दाउरा मात्रै हो। दर्शकवृन्द, हिजो म पनि त्यही आर्यघाटमा हुर्केको व्यक्ति, आज तपाईँहरूले हेर्नुहोस् त, सबैले माया गरिदिनु भएको छ। यो मेरो होइन, तपाईँहरूको भन्न चाहन्छु। तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, कुन कुन ठाउँबाट हुनुहुन्छ, आज जस यति टाढाबाट अस्ट्रेलियाबाट उहाँहरू आएर यो नानी बाबुहरूको लागि, छोराकै लागि पनि स्वर्गीयवास जाओस् भनेर आज यी नानी बाबुहरूलाई एक छाक मिठो भए पनि केही होस्, राहत होस् भनेर आज हेर्नुहोस् त दर्शकवृन्द, उहाँदेखि आएर आज सहयोग गर्दै हुनुहुन्छ। लगभग के अरे 28,000 बराबर क्यास सहयोग गर्दै हुनुहुन्छ। र उहाँको छोरा, उहाँको परिवार अनि उहाँको छोरालाई हृदयदेखि हामी 48-50 जना नानी बाबाहरूको तर्फबाट, टिम मेम्बरको तर्फबाट, सबैको तर्फबाट उहाँको छोरालाई आत्मा शान्तिको कामना गर्दै र वैकुण्ठमा बास होस् भनेर उहाँहरूलाई पनि मैले यो गर्न चाहन्छु। र अब तपाईँहरू यहाँ अगाडि आउनु न यता। अब बुवाले बोल्नु, आमा अनि कस्तो लाग्यो आज यो ठाउँमा हेर्दाखेरि? तपाईँकै छोराछोरी त हो नि बा, होइन? यी पनि अनि यता कोही पनि छैन, तपाईँकै छोराछोरी। अब हामीले यसरी बुझाउनुपर्छ मन है, किनभने अब मन यसरी बुझाउनुपर्छ। आज हेर्नुहोस् त, यता कलिलतामा भएका नानी बाबुहरू, बाबु आमा नभएका बच्चाहरू आज 15 वर्षसम्म टिकाएका थिए। आज तपाईँ हामीले नै माया गर्ने हो। एउटा भनिन्छ जन्म दिने बाबु भन्दा कर्म दिने बाबु आमा ठुलो अरे भन्छन् है। आज त्यस्तो
यहाँ पहिला त तपाईँको एउटा साहस र तपाईँको जुन एउटा प्रेरणा छ, जुन कार्य गरिराख्नु भएको छ, अनि यसको चाहिँ हामी एउटा उच्च सम्मान गर्छौँ र यस कार्यमा अझ सफलता मिलोस् अनि सबैको आँखा परोस् भन्न चाहन्छौँ हामीले। र अनि यहाँहरू सबैलाई अनि यस्ता संस्थाहरूमा सबैको दृष्टि पर्नुपर्छ र यसमा निस्वार्थ भावले अनि सेवा गरेको त्यस्ता खालको मान्छेको चाहिँ उच्च सम्मान हुनुपर्छ, राष्ट्रले पनि सम्मान गर्नुपर्छ भन्ने हाम्रो चाहना छ।
हजुर राष्ट्रले नगरे पनि देश विदेशबाट 4 गाँस आफ्नो परिवारलाई पठाएको रकमहरू 2 गाँस छुट्याएर 2 गाँस यी नानी बाबुहरूलाई गर्नुभएको छ भने जस्तै अस्ट्रेलिया, अमेरिका, युके, हरेक सानो देशहरू सबै ठाउँबाट आज 15 वर्ष टिकाइदिनु भएको छ। 10जना जागिर खाने बनाएको छु मैले र आफ्नो खुट्टा उभिसकेका छन्। र आज तपाईँहरू पनि अस्ट्रेलियाबाट आउनुपर्छ र अस्ट्रेलिया पनि म आउँदैछु होइन। म एउटा कलाकार हैसियतले, कलाकारको नाताले त्यो ठाउँमा पनि आउँछु, फेरि तपाईँहरूसँग मिल्न पनि सक्छु। र म के भन्छु दर्शकबिनहरूलाई भने हामी मरेर जाने चोला हो, हामी मुठी नकसौँ होइन, छातीमा एक मानो चामल राखेर जाने हो, मुठी नकसौँ, मुठी खोल्ने बानी गरौँ, सकिन्छ सहयोग गरौँ, नसकेको खण्डमा पनि सेयर गरौँ, बच्चाहरूलाई माया गरौँ भन्न चाहन्छु होइन। किनभने त्यसपछि तपाईँ हामी देश विदेशमा बस्नुहुन्छ, हरेक देशमा बस्नु, तपाईँहरूको जन्मदिन पर्दा पितृको स्वर्गीयवास बाबुआमाको नाममा, पितृको नाममा तपाईँहरूले एक छाक नानीहरूलाई खाजा खुवाउन सक्नुहुन्छ, भोजन गर्न सक्नुहुन्छ। थोपा थोपाले एउटा नदी बनाएको चिजलाई तपाईँहरूले संरक्षण गरेर तपाईँहरूकै छोराछोरी भोलि म सधैँभरि रहन सक्दिनँ, तलमाथि के भने तपाईँहरूकै छोराछोरी हो, तपाईँहरूले हेर्नुपर्छ भन्न चाहन्छु। र अब मैले ढिलो नगरिकन यो पढेर पनि बुवाले सुनाउनु भयो कि यो पढिसक्नुभयो?
पढे छैन।
ल पढेर सुनाइदिनु बुवा।
दाई स्वर्गीय कपिल वाग्लेको स्मृतिमा अस्ट्रेलियामा बसोबास गर्दै आएका भाइ विष्णुदेव वाग्ले र बुहारी तारा पाण्डेले यस संस्थाको नाउँमा प्रदान गर्नुभएको रु 25,000 रकम बुबा माधव प्रसाद वाग्ले, आमा बसन्त वाग्ले, श्रीमती शर्मिला वाग्ले, भाइ स्वयं विष्णुदेव वाग्ले र छोरी दीक्षा वाग्लेले संयुक्त रूपमा प्रदान गर्दछौँ।
ल thank you, धन्यवाद। दर्शकवृन्द यो पनि पढेर सुनाइदिउँ।
र यो सँगसँगै अनि आमाले पनि छुट्टै 3,000 रुपियाँ पनि प्रदान।
आमाले पनि सहयोग गर्नुपर्छ 3000 गर्दाखेरि 28,000। ल धेरै धेरै धन्यवाद। अब मैले तपाईँको छोराको लागि हामीले सधैँभरि यो पितृको नाममा चाहिँ एउटा वैकुण्ठमा बास होस्, स्वर्गीय बास होस् भनेर हामीले यो मायाको चिनो पनि दिएका छौँ। संयुक्त अपाङ्ग एकता आवास केन्द्रका 50 जना नानी बाबुहरूको तर्फबाट जो तपाईँ स्वर्गीय बास हुनुहुन्छ, तपाईँको नाममा हामीले मायाको चिनो दिएको छु। तपाईँ स्वर्गीय बास हुनुहुन्छ र तपाईँ वैकुण्ठमा बास होस् भन्दै कामना पनि गर्दै पुण्यतिथिको अवसर पारेर तपाईँलाई यो मायाको चिनो तपाईँको बा आमाहरूलाई दिएको छु भनेर यो मायाको चिनो ताली है त। Thank Thank you, धन्यवाद। ल अब फोटो एउटा खिचौँ कि बच्चाहरू गरेर।